घुमाइदिनु
नौतले
घुमाइदिनु।
Eu vou acabar.
कति मिनट भयो?
खासै दिपक एउटा मात्रै देख्छ त।
हेर्नु होला उता कता कति गयो होला क्या, कोही पर गयो होला।
मैले त्यो स्ट्यान्ड ल्याम्प उता भित्र दिइहाल्छु नि,
छेउ दिनु
दिइहाल्छु।
हाम्रो माझमा यति बेला हाम्रो गाउँपालिका अध्यक्ष आदरणीय परशुराम खतिवडा, उपाध्यक्ष लगायत अतिथिज्यूहरू पाल्नुहुने क्रम जारी छ। अब छिट्टै नै हामी तपाईँहरू माझमा औपचारिक कार्यक्रमलाई जोड्नेछौँ।
अनिल पनि आएको छ नि,
को अनिल?
अनिल
लाइभ होइन,
भिडियो
अहिले लाइभमा हालिदिन्थेँ क्या म।
लिएर
के भन्छ,
गाडीमा लाग्यो यार, झुक्किएर क्या फेरि।
हेलो, हाम्रो माझमा हाम्रा अतिथिज्यूहरू आइसक्नु भएको छ। हामी छिट्टै नै कार्यक्रमलाई औपचारिकता दिनेछौँ। कलाकार साथीहरू पनि आइसक्नु भएको थियो, उहाँहरू रेस्ट गर्दै हुनुहुन्छ, उहाँहरू पनि एकैछिनमा आउनुहुनेछ। अब हामी छिट्टै नै औपचारिक कार्यक्रमलाई निरन्तरता दिनेछौँ। औपचारिक कार्यक्रममा जाँदा जाँदै यति बेला तपाईँहरूको माझमा म एउटा नृत्यलाई जोड्न चाहन्छु।
कमसेकम 10 मिनटको हुनु पऱ्यो नि है।
साननानी नेपाली बहिनीलाई म स्टेजमा बोलाउन चाहन्छु। यसपछि हाम्रो औपचारिक कार्यक्रम सुरु हुने पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
भिडियो चाहिँ गरिँदैन,
औपचारिक कार्यक्रमभन्दा अगाडि यो निकै नै राम्रो प्रस्तुति तपाईँहरूको साथ माझमा साननानी नेपालीको
अलिक क्लियर त आउनु तल गरेँगे खै।
मैले नाचेको थियो मान्छे
अलि माथि गरेँगे न।
होइन, त्यो भएन यहाँ।
अब यहाँ थिच्नु पहिला माथि गरेँ टक्क दिनु न। यसलाई यो रातोमा यहाँ के
9898।
भयो।
यहाँ त ऊ भयो क्या त्यहाँ।
कौन त यहाँ
किन?
को बीचमा अब हामी यो आजको यो चौथो सिद्धलेक धार्मिक पर्यटन तथा सांस्कृतिक महोत्सवको औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि म
भएको छैन?
भइरहेछ।
अब चाहिँ भयो,
सिद्धलेक गाउँपालिकाको
चिकन चल्नु पऱ्यो नि।
प्रमुख अध्यक्षज्यू को सवारी चालक धनबहादुर गुरुङज्यूलाई म कलाकारहरू लिनको लागि यहाँ तल नेचर क्याम्पनिर गइदिन म हार्दिक अनुरोध गर्दछु। माइला दाईको घरमा त्यहाँ गइदिन म हार्दिक अनुरोध गर्छु। म एकजना यहाँ भोलिन्टियर पठाउँछु, यहाँले कलाकारहरू ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। यो आजको यो चौथो सिद्धलेक धार्मिक पर्यटन तथा सांस्कृतिक महोत्सवको औपचारिक रूपमा हामी यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। त्यसको लागि म आजका यस सिद्धलेक ढेउराना समाज नेपालका अध्यक्ष दिननारायण श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर आजका प्रमुख अतिथि नगरपालिका महासंघका केन्द्रीय अध्यक्ष तथा नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष अतिथिमा सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवड़ाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष कृष्ण थपलिया विवेकज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सिद्धलेक गाउँपालिकाका उपाध्यक्ष सविता अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर भूमि आयोग धादिङका अध्यक्ष कृष्ण प्रसाद अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर व्यासमा आसीन अतिथि, सभापति, प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई ब्याज र माला पनि लगाइदिन म आदरणीय स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि म त्यसै गरेर भूमि आयोग धादिङका सदस्य, राष्ट्रिय भूमि आयोगका धादिङका सदस्य कविता इटनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष विष्णु थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर
तलाङ्गे
सिद्धलेक गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सानो गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा माओवादी केन्द्र सिद्धलेकका अध्यक्ष पुष्प थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेकपा एकीकृत समाजवादी सिद्धलेकका अध्यक्ष ईश्वरी अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यहाँ मैले यो अतिथि आसन ग्रहणको क्रममा यहाँ जसलाई अगाडि देखेँ, जो उपस्थित हुनुभयो उहाँलाई मात्रै गराएको छु। म यहाँ क्रमैसँग नाम फेरि वाचन गर्न गइरहेको छु। त्यसै गरेर सिद्धलेक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पेमा लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सिद्धलेक गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शम्भु गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सिद्धलेक गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष देव पुलामी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सिद्धलेक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष झकबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वडा नम्बर 5 का वडा अध्यक्ष बुद्ध घलेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वडा नम्बर 6 का वडा अध्यक्ष सुरेन्द्र मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर रेडियो बिहानीका पत्रकार, रेडियो बिहानीका स्टेसन म्यानेजर निर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बागमती कलमका पत्रकार अनिल अछामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तरुण दलका युवा नेता शङ्कर धमलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि हामी
हात गरले पनि हात गर्नु
रोकेर राखिन्छ नि त।
ब्रेक गरौँ।